नमस्ते, मेरो नाम अनिस अली, कालिम्पोङ नगरपालिका वार्ड नम्बर 2 बाट है। र म एउटा कालिम्पोङ पार्किङको बिडर पनि हो है। र केही दिन अगाडि एउटा सामाजिक सञ्जाल मार्फत हामीले देख्न पायौँ कि एउटा यहाँ ड्रिम थिएटर क्षेत्रमा एउटा टिकट है, टिकटमा एउटा टिकटको मूल्यमा अलिक केही घटबढ भएको रहेछ है। र त्यो विषयलाई एउटा मुद्दा बनाएर चाहिँ है कतिपय व्यक्ति विशेषहरूले चाहिँ कालिम्पोङ नगरपालिकालाई है दोष दिने कार्य गर्दैछ है। यसको चाहिँ हामी घोर खण्डन गर्न चाहँदछौँ। किन भन्दाखेरि नगरपालिकाले त है तपाईँको यो जति पनि कालिम्पोङमा पार्किङ स्थलहरू छ है, त्यो स्थलहरूमा त बिड गरेको, ओपन बिड गरेको, अक्सन गरेको है। विगतको नगरपालिकाको बोर्डहरूमा तपाईँको यो बिडहरू कसरी हुन्थ्यो, मान्छेले एउटा गन्ध पनि पाउँदैन थियो। तर आजको दिनमा है नगरपालिकाद्वारा एडभर्टिजमेन्ट दिएर यो ठाउँको यो यस्तो हुँदैछ भन्दाखेरि चाहिँ है सबैले यहाँनिर ओपन टेन्डर गरेर चाहिँ है बिडमा जितेर चाहिँ सबैले आफ्नो आफ्नो ठाउँमा ल्याएको हो। र हाम्रो एउटा भन्नुको उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ यदि कसैलाई कुनै क्षेत्रमा प्रब्लम हुँदैछ भने पहिला त्यहाँ बिडरमा गएर भन्नु पर्यो। यदि त्यहाँ बिडरबाट चाहिँ है त्यहाँ समाधान भएन भने नगरपालिका अफिसमा जानु पर्यो है। र यो सामाजिक सञ्चालनमा चाहिँ के भयो भन्दा उहाँहरूले सामाजिक सञ्चालनमा हालिदिनु भयो र सामाजिक सञ्चालनमा हालेर न त समस्याको समाधानै भयो न त उहाँहरूले न्याय नै केही नै पाउनु भयो। तर यदि त्यही कुरा चाहिँ है उहाँहरूले बिडरलाई भनेको भए चाहिँ है र बिडरले नटेरेको भए नगरपालिकामा है उहाँहरूले आवेदन गर्नुभएको केही न केही समस्याको हल निस्किन्थ्यो। तर आज त्यो सामाजिक सञ्जालमा हालेको कारणले गर्दा कतिपय व्यक्ति विशेषहरूले है हाम्रो नगरपालिकाका प्रशासकलाई है यहाँ औँला उठाउने काम गर्दैछ। र हामीलाई पनि यो जुन कार्य भयो यसमा हामीलाई ठोस पुगेको छ। र हामी यही निवेदन गर्न चाहन्छौँ कि उहाँहरूले जुन जो जो जसले पनि सामाजिक सञ्जालमा है त्यो एउटा टिकटलाई एउटा मुद्दा बनाएर है उहाँहरूले है एउटा राजनीति गर्नु चाहनुहुँदैछ है, उहाँ जो जसले पनि हाल्नुभएको छ दया गरिकन है छिटै हटाइदियोस् भन्ने हामी विनम्र निवेदन गर्न चाहन्छौँ। अब हेर्नुहोस्, यो कुरा के छ भन्दा खास विशेष कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको यो 9 देखि 10 वटा है जोन लिएर चाहिँ टेन्डर भएको हो है। र तपाईँले भनेको अनुसार मान्छेको है बेसी पैसा लिएर गुनासो भयो भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ जसलाई जुनै क्षेत्रमा गुनासो छ भन्दाखेरि है त्यो क्षेत्र चाहिँ नगरपालिका बिड गरिकन त्यो एउटा कन्ट्र्याक्टरलाई दिएको हुन्छ, बिडरलाई दिएको हुन्छ है। उहाँहरूलाई समस्या भयो भने त्यही बिडरलाई गएर उहाँहरूले भन्नु पर्यो। र यहाँ चाहिँ के भइरहेको छ भन्दा त्यहाँ समस्या हुँदाखेरि बिडरलाई नभएर चाहिँ है अरू अरू तपाईँको मुद्दा देखाइकन यहाँ नगरपालिकालाई हिलो छेप्ने काम भइरहेको छ हो। यसको मात्रै हामीले खण्डन गर्न चाहेको हो। र आगामी दिनमा यसरी है कसैलाई समस्या भयो भने चाहिँ दया गरिकन है बिडरलाई पहिला है तपाईँहरूले गएर वहाँनिर आफ्नो समस्या बताउने र यदि त्यहाँबाट पनि तपाईँको समस्याको समाधान भएन भने नगरपालिकामा आवेदन बुझाउनुहोस् है। त्यो हाम्रो भन्नुको मतलब चाहिँ हो। किन भन्दाखेरि यहाँ एकजनाले गर्दाखेरि है सबैलाई प्रब्लम आइपर्दैछ। किन भन्दाखेरि यही पार्किङ एउटा जोनबाट चाहिँ 6-7 जनाको है घर चलिरहेको छ है, 6-7 जना अनइम्प्लोइडहरू युथ भइरहेको छ, युथहरूले काम पाइरहेको छ। तर त्यसमा पनि आजको दिनमा है कतिपय व्यक्ति विशेषहरू पछि पर्नु भएको रहेछ है। र उहाँहरूलाई त्यही निवेदन फेरि पनि अन्तमा पनि त्यही निवेदन गर्न चाहन्छु कि तपाईँहरूलाई जति यदि कुनै पनि ठाउँमा शुल्कमा है तपाईँहरूलाई समस्या आइपऱ्यो भने दया गरिकन त्यहाँको बिडरलाई नै पहिला है फर्स्ट अफ अल उहाँलाई आफ्नो समस्या है बताएर चाहिँ समाधान गर्ने त्यहीँबाट चेष्टा गर्नुहोस् भनेर विनम्र निवेदन गर्दछु।
होइन, यो भन्नु चाहिँ के हो भने कम्प्लेन चाहिँ के आइरहेछ भनेदेखि चाहिँ जो नगरपालिकाले तोकेको जुन रकम छ होइन, जस्तै घन्टाको हिसाबमा हुन्छ होइन, त्यस्तो हुन्छ, त्यो तोकेको रकमभन्दा चाहिँ बढी उठाइरहेको होइन, मनपरी उठाइरहेको चाहिँ अब यो गुनासो त्यो खालको आइरहेको छ। अन्त यसको निम्ति त नगरपालिकालाई पनि थाहा हुँदैन, यो त बिडरमाथि नै हुन्छ होइन। तपाईँहरू सबै बिडर हुनुहुन्छ है, तपाईँले उठाउनु भएको छ कि भएको छैन?
हजुर, यही कुरालाई है तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो र यसकै हामीले है यही कुराको जानकारी गर्नुहुन्थ्यो। विशेष गरी हजुर यो एउटा अहिले के घटना भएको थियो रहेछ भन्दाखेरि है एकजना हाम्रै है बिडरको कसै एकजना कर्मचारी राख्नु भएको थियो रहेछ है। कर्मचारीलाई चाहिँ अब आइडिया नहुँदाखेरि एउटा टिकट चाहिँ उहाँले छाप्नु दिएको रहेछ है। टिकट छाप्नु दिएर चाहिँ त्यो एउटा मूल्य तोकेको रहेछ र त्यहाँनिर चाहिँ यो घटना चाहिँ ड्रिम थिएटरको त्यहाँनिर भएको थियो। तर यो घटनालाई लिएर कतिपय व्यक्ति विशेषहरूले चाहिँ सबै कालिम्पोङको पार्किङ उठाउनेदेखि लिएर कालिम्पोङ नगरपालिका प्रशासकदेखि लिएर नगरपालिका कर्मचारी सबैलाई उहाँहरूले दोष देखाउने कार्य गर्दैछ। र मेरो
नहीं, घटना भएको हो कि होइन? घटना भएको त अझ घटना भएको हो भनेदेखि एक्सन टेकन के गर्नुभयो त तपाईँहरूले?
यो घटना चाहिँ एउटा हजुर घटना भएको होइन, घटना यस्तो भएको थियो हजुर। त्यो यसको यस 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 विषयमा नगरपालिकाले है ठोस एउटा कारवाही गर्ने है अहिले भर्खरै हाम्रो एउटा आपतकालीन बैठक भएको थियो र त्यहाँ निर्णय लिएको छ कि जसले पनि यो कार्य गरेको छ है उहाँलाई है अब कुन हिसाबले हुन्छ कारवाही गर्ने एउटा निचोड लिएको छ। र तपाईँको त्यो घटना हामीले पनि यही भन्नु चाहेको हो, तपाईँहरू यदि कसैलाई पनि बेसी उठाउँदैछ त्यही समस्या आयो भने चाहिँ बिडरलाई भनिदिया जाओस् भनेर हाम्रो चाहिँ यही हो कुरा खालि। र यहाँ चाहिँ बिडरलाई नभनेर चाहिँ यहाँनिर अरू अरू विषय लिएर चाहिँ नगरपालिका अफिसलाई चाहिँ अझै अन्य विषयमा पनि यही मुद्दा लेखाएर चाहिँ दोष लाउने कार्य गर्दैछ। र हामीले हाम्रो यही कुरा कि एकजनाले गर्दा सबै चाहिँ नमुचोस् भन्ने मात्रै हाम्रो कुरा हो।